नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको मार्केटको हामी समरीबाट सुरु गर्छौँ। बजारको अवस्था, बजार आज 2600 को लेभलभन्दा माथि नै बसेको छ आज पनि। र एटलिस्ट मैले हिजो अस्ति पनि भनेको थिएँ 2600 भन्दा मुनिको लेभल चाहिँ अर्को फेरि नेगेटिभ सेन्टिमेन्ट देखिन सक्छ भन्ने कुरा गरेको थिएँ, त्योभन्दा माथि नै छ बजार। आज 8 अर्ब 50 करोडभन्दा माथिको कारोबार हामी देख्न सक्छौँ भने आज 100वटा कम्पनीले बजारमा कमाउँदै गर्दाखेरि 145वटा कम्पनीले गुमाएको छ, एउटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। ओएमपिएलमा 10%ले कमाएको छ भने सिएचएल 9.99 र एनआरआइसीले 8.52%ले कमाउँदै गर्दाखेरि टप लुजरमा सिओआरबिएल, एनएमआइसी, जिआरडिबिएल र क्रिस्ट रहेका छन् भन्ने कुरा देखिन्छ भने टप टर्नओभरमा एनआरआइसी, एनआरएन रहेको छ भने टप भोल्युममा एनजिपिएल, युपिसिएल रहेको छ, टप ट्रान्जेक्सनमा क्रिस्ट र एनएमआइसी रहेका छन्। र सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने आजको दिनसम्म आउँदाखेरि सब इन्डेक्समा हामी हेर्न सक्छौँ बजारमा होटल एन्ड टुरिज्म सेक्टरले केही कमाउँदै गर्दाखेरि माइक्रो फाइनेन्सले 1% भन्दा बढीले कमाएको छ। डेभलपमेन्ट ब्याङ्क आज पनि 2% भन्दा बढीले घटिरहेको हामी देख्न सक्छौँ भने हाइड्रो पावर पनि 1.33%ले घटेको छ। अदर इन्डेक्स 4.30%ले बढेको छ भन्ने कुरो देखिन्छ। र डेभलपमेन्ट ब्याङ्कमा के छ त अवस्था, हामी त्यो बारेमा सेक्टर एनालाइसिसमा छलफल गर्नेछौँ भन्दै मेरो युट्युब भिडियोलाई रेगुलर हेर्दै नै गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्न जरुरी छ। बजार यहाँनिर हामीले हेर्नुपर्ने लेभल भनेको मैले अस्तिदेखि नै मार्क गरेको थिएँ, जुन अघिल्लो लो छ त्यो लोभन्दा माथिबाटै बजार फर्कन्छ अथवा फर्कँदैन त्यो भने हेर्नु बाँकी छ। एउटा लगभग बजार डबल बटम बनाउने कोसिस यहाँनिर गरेको छ र आजको क्यान्डललाई यदि हेर्नुहुन्छ भने एउटा ड्रागन फ्लाई जुन दोजी बनेको छ, यसलाई ड्रागन फ्लाई दोजी नभनौँ, यसलाई ग्रेभस्टोन दोजी भनौँ। यस्तो खाले दोजी क्यान्डल बनेको छ जुन क्यान्डल चाहिँ अलिकति तल्लो जोनमा छ र यसलाई चाहिँ हामीले हेर्दाखेरि यो चाहिँ एउटा रिभर्सल क्यान्डल हो भनेर चाहिँ बुझ्न सक्छौँ। भनेपछि मार्केट लगभग 5 दिन 6 दिनदेखि नेगेटिभ भइरहँदाखेरि आजको दिनसम्म आउँदाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ केही लेभलमा दोजी अलिकति इन्डिसिजन बनिरहेको छ भन्ने कुरा देखिन्छ। र मैले बारम्बार भनिरहेको छु यो अघिल्लोचोटि जुन लो बनाएको छ त्यो लोभन्दा माथिबाटै फर्कन्छ भने त्यसलाई हामीले केही रूपमा पोजिटिभ नै रूपमा हेर्न सक्छौँ भन्ने कुरा यहाँ गरेको छु। र योभन्दा मुनिको सपोर्ट भनेको अघिल्लोचोटिको लो जुन छ यो चाहिँ मार्चको लो हो। मार्चको लोलाई यदि हेर्नुहुन्छ भने 2580सम्म आएको छ भन्ने कुरा देखिन्छ। अब यहाँनिरबाट इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने इन्डिकेटरहरूमा पनि हामी हेर्छौँ मुभिङ एभरेजभन्दा तल आएको छ। आरएसआई हेर्न सक्नुहुन्छ, आरएसआई को हायर लो नै छ अहिलेसम्म भन्ने कुरा देखिन्छ भने एमएसिडीमा भने केही लेभलमा हिस्टोग्राम बढ्दो क्रममै गरेको देखिएको छ नेगेटिभ क्रसओभरमा भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ स्टोकास्टिक अलिकति नेगेटिभ छ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्ड चाहिँ मिडल ब्यान्डबाट तलतिर आइसकेको छ भन्ने कुरा देखिन्छ। यहाँनिर हामीले यसलाई अर्कोतर्फबाट एआई स्मार्ट वेल प्रोबाट हेर्दाखेरि पनि खासै फरक छैन। जुन सपोर्ट लेभल थियो त्यसलाई ब्रेक गरेर तलतिर गइसके पछाडि अब बजार चाहिँ पर्खेर हेरेकै अवस्थामा छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। भनेपछि ओभरअल मार्केटलाई चाहिँ पर्खेर हेर नै अवस्था र आजको क्यान्डल, आज आइतबारको पहिलो दिनकै क्यान्डल चाहिँ अलिकति इन्डिसिजन बन्दाखेरि बजार चाहिँ अब के होला त भन्ने चाहिँ एउटा पर्खेर हेरेको अवस्था चाहिँ देख्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। मैले हरेक दिन तपाईँहरूलाई अप्सरसहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडको बारेमा पनि जानकारी गराइरहेको छु। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउँदै अब भने सेक्टर एनालाइसिसतर्फ लाग्न चाहन्छु। डेभलपमेन्ट ब्याङ्क सेक्टरको के छ त अवस्था भनेर हामी हेर्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हामीले विशेष गरेर हेर्ने भनेको यो पनि जुन एउटा सपोर्ट जोनमा थियो, सपोर्ट जोन 5150देखि 5295को लेभल जुन छ त्यसलाई हामीले सपोर्ट जोनको रूपमा हेर्दैछौँ र यसको पनि नियरेस्ट लो बनाएको थियो। नियरेस्ट लो चाहिँ लगभग 5165-70को लेभलमा बनाएको थियो भने त्योभन्दा माथि नै छ अहिलेसम्म। जुन यो ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्न सकेको छैन।
सरी ट्रेन्ड लाइन ब्रेक गरेको छ, तर ट्रेन्ड लाइन ब्रेक गरे पनि यो चाहिँ अब भोलिका दिनमा मार्केट सस्टेन हुन्छ कि हुँदैन अथवा अघिल्लो लोभन्दा तलतिर जान्छ कि जाँदैन त्यही नै हेर्न बाँकी छ। ओभरअल ट्रेन्ड हेर्दाखेरि डाउन ट्रेन्ड नै छ। त्यो डाउन ट्रेन्डलाई ब्रेक गरेर ट्रेन्ड चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो अघिल्लो लोभन्दा तल ब्रेक गर्छ कि गर्दैन भन्ने कुरामै डिपेन्ड हुन्छ भन्ने कुरा मैले बारम्बार गरिरहेको छु। अर्कोतर्फ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हामीले यदि हेर्नुहुन्छ भने यहाँनिर अलिकति इन्डिकेटर वाइज हेर्नुहुन्छ भने जुन सुपर ट्रेन्ड थियो त्यो पोजिटिभ नै छ अहिलेसम्मको लागि भन्ने कुरा चाहिँ देखाउँछ। सुपर ट्रेन्डबाट 5174को लेभलभन्दा मुनि मात्र नेगेटिभ देखाउँछ भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौँ भने स्टोकास्टिक केही लेभलमा नेगेटिभ छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट दिए पनि त्यो चाहिँ सस्टेन हुन सकेन भन्ने कुरा यसले देखाएको छ भने मुभिङ एभरेजभन्दा आज तल गएको छ भने आरएसआई लगभग 39-40को लेभलमा छ। एमएसिडीमा भने हिस्टोग्राम पोजिटिभ एरियामा घट्दो क्रममा देखिएको छ, त्यो चाहिँ अलिकति नराम्रै मान्न सकिन्छ। भनेपछि ओभरअल मार्केटलाई डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने सेक्टर वाइज यो ट्रेन्ड हेर्नुहुन्छ भने ट्रेन्ड चाहिँ अलिकति नेगेटिभ छ, तथापि अघिल्लो लोलाई ब्रेक नगर्दासम्म हामी पर्खन भने सक्छौँ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ है त। आजको लागि भने मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।